आखै माया लाग्यो है दाइ।
मार्फत हामी
ठिक होला कि दाइ, म बोक्छु, म खानुपर्छ र केटाहरूको होइन, लोकल ग्याङ, लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ है हाम्रो। ल ओ अलिकति ढिलो आयो भाइहरू, यसको लागि क्षमा प्राप्ति छ हजुर। Welcome to so back चाहिँ तपाईँको सामान छु विक्रम थापा र मेरो भ्लग चाहिँ ठक्क कामिङ चाहिँ छुट्टी भएर चाहिँ स्टार्ट भयो र फाइनली ट्रेनमा छु। सो गाइजहरू, र आज माहौल बन्दैछ र म चाहिँ अहिले गइराखेको छु नाम्बा। सो गाइजहरू, नाम्बामा थोरै काम थियो, हाम्रो लोकल आर्टिस्टहरूसँग यसो भेट्ने पनि काम थियो र यो तपाईँको डिसेम्बर 29 तारिकको हाम्रो साकार र एस्टिमेन्टको चाहिँ होइन कन्सर्ट भइरहेको छ। अनि त्यही भएको कारणले गर्दाखेरि यसको टिकट सिकटहरूको लागि चाहिँ सो एकदम बबाल तरिकाले हान्ने भनेर सोच्यो र त्यहाँको चाहिँ ट्रेनमा खासै त्यस्तो मान्छेहरू छैनन्। यो चाहिँ खास गरी नाम्बा जाने है, जेआरको एउटा मात्र हो। पछाडि चाहिँ हाम्रो दिदी बसिरहनु भएको छ है। स्वर मेरो हेर्नु न, 3-4 दिन भयो होइन, अलिकति नसुतेको कारणले गर्दा होला छ कि होइन, अलिकति छैन कल्लो भइरहेको छ कि जापानको हुन्छ नि अब इसोगासी एकदम बिजी भएको कारणले गर्दाखेरि स्वर स्वर भ्यात्रक बुत्रुक भएको छ। अब एक हप्ता चाहिँ समथिङ मलाई यो गाह्रो पार्छ जस्तो फिलिङ भइरहेको छ। सो गाइजहरू, र आजै लास्ट डे हो, आज पछाडि चाहिँ भोलिबाट ज्यान्तो ज्यान्तो गएको मात्र, गएको जाने काममा जाने, गएको जाने काममा जाने। सो फाइनली साथीहरू, म चाहिँ नाम्बा उत्रेँ। अब नाम्बाबाट चाहिँ यहाँ चाहिँ के छ भने फेरि होइन माहौलै बवाल हुन्छ क्या। यो थोरै अगाडिबाट देखाइदिन्छु। बाटोमा तपाईँको जम्मै नाङ्गै हुन्छ क्या यस्तो जाडोमा होइन। मैले दुईवटा तिनवटा लुगा लगाइरहेको छु, केटी मान्छेहरूलाई जाडो भएको छैन। ऊ त्यहाँ हिँडिरहेको छन् बाटोमा, ओहो यति यति कट्टु लगाएर। र फाइनली ऊ त्यहाँ अगाडि चाहिँ फेरि यहाँ के छ भने फ्री सो गर्ने होइन, एउटा दामी बनाइदिएको छ होइन, त्यहाँ चाहिँ फ्री सो गर्छन्। जापानमा चाहिँ फेरि तपाईँको पैसा लाग्छ क्या, कस्ट लाग्छ है। यो ओसाकाको तपाईँको जिआर लाइन हो है। जिआर लाइनको 2 नम्बर एक्जिटबाट तपाईँ ठक्क एक्जिट हुनुभयो भने ठक्क यहाँबाट माथि निस्किन्छ। र ऊ त्यहाँ पछाडि त यहाँ त ठुल्ठुलो छ क्या तपाईँको होइन, ए माहौल साहौलहरू। ए म्याकडोनल्ड देखिरहनु भएको छ। हुनु त यही भित्र स्वर्ग छ, यहाँ स्वर्ग फेरि होइन, कतै बाहिर साहिर निस्किनै पर्दैन, जे सामान पनि किन्दाखेरि यही भित्र एकैभित्र होइन, स्टेसनभित्रै जम्मै किन्नु मिल्छ, मिल्नु त होइन, तर थोरै अलिकति महँगो पनि हुन्छ। र यही हो, यो चाहिँ पुरै एकदम ठुलो एरिया छ, ठुलो एरिया छ। तपाईँहरूले एकदम होइन यो कन्सर्ट सन्सर्टहरूको लागि होइन, गएकोमा तपाईँको प्रोग्रामहरू हुन्छ नि, प्रोग्रामहरू तपाईँसँग अब गीतहरू अब डान्स गर्ने खुबी सुबीहरू छ भने होइन, न सात आठजनाको ग्रुप बनाएर टक्क नाचेर सो देखाउनु पनि सक्नुहुन्छ। यो चाहिँ होइन, यो चाहिँ फ्री सो गाइजहरू। र फाइनली म चाहिँ अब योबाट माथि छु र यो होटल हेर्नु न, ओहो यस्तो होटल त नेपालीहरूले देखाएको छैन अहिलेसम्म र अब देख्नेवाला पनि छैन, अब देख्दैन पनि क्या, देख्दैन देख्दैन देख्दैन, जम्मै चुतियाहरूले खाएरै छैन, देश खाएरै छैन, कहाँ देख्छन् त नि होइन। धन्न हामी बाबु मम्मीले चाहिँ हामीलाई लिएर आउनु भएछ, त्यही सबैभन्दा ठुलो कुरा हो क्या विदेश होइन। दुःख आफ्नो ठाउँमा छ होइन, सुख आफ्नो ठाउँमा छ, तर स्ट्रगल गर भने विदेशमा जे पनि नहुनु सकेको जे पनि हुन्छ क्या, जे पनि हुन्छ। धन्न ल्याइदिनु भएको छ, यत्रो ठुल्ठुलो त देखिएको छ हेर, त्यसको पछाडि पनि गाडी कुदिरहेको छ। यस्तो देख्नु भएको छ? छैन नि नेपालीहरूले देखाएको छ। नेपालमा छ एउटा आकाशी पुल बनाउन लागि त 5 वर्ष लाग्छ भने, 5 वर्ष कुरै छोडिदिउँ साथीहरू, कुरै छोडिदिउँ, 5 वर्ष लाग्छ एउटा आकाशी पुल बनाउनको लागि। अब विकसित हुने त चान्सेस पनि छैन, भ्रष्टाचारहरू बढी होइन, नेताहरूलाई चाहिन्छ बढी, खाना चाहिन्छ, चुतियाहरू, चोरहरू, गदाहरू, भातेहरू होइन। अब र धन्न बाबु मम्मीहरूले चाहिँ जे होस् केही गरी खा भनेर धन्न एउटा भाँडो चाहिँ गरेर जसरी जसरी गरे पनि हामीलाई चाहिँ विदेश पठाइदिनु भएको छ। अब जापानमा साथीहरू बस चाहिँ मैले चढिया देखाएको छैन अहिलेसम्म। अहिलेसम्म यो बस कस्तो हुन्छ, 3 वर्ष भयो म जापान आएको। फाइनली एकचोटि नियोङ्गो गएकोमा, किनकि हामी सुर्तानमा आउँदाखेरि हामीलाई चाहिँ भ्रमण लग्नु भएको थियो, यानि कि घुमाउनु लाग्नु भएको थियो। त्यतिखेर चाहिँ बसमा चाहिँ हामी क्योतो भन्ने ठाउँ चाहिँ गएको थियौँ। अनि त्यस पछाडि त प्रायः जस्तो चढ्ने भनेको योङ भन्नाले पनि समथिङ 99%ले चढ्ने भनेको ट्रेनै हो क्या, बस खासै चढ्दैन। बस चढ्ने ठाउँ भनेको चाहिँ अलिकति तपाईँको त्यस्तै अलिकति सानो सानो दूरीहरू हुन्छ नि, 1 मिनट 2 मिनटको दूरीमा चढ्यो भने चढेँ, नभए प्रायः जस्तो छैन। र मैले चढे पनि छैन, प्रायः जस्तो म बस चढेको पनि देख्दिनँ। चढ्नेहरू चाहिँ अलिक बुढाबुढीहरू चढ्ने हो कि, ढिलो पनि हुन्छ नि त, त्यही भएर बुढाबुढीहरूलाई त वास्ता पनि हुँदैन, कामसाम पनि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि मान्छे हेर्नु न निक्ल्यो, आम्मामामामा हुल।
र सिग्नल बन्द हुन आँटिसक्यो गाइजहरू, म चाहिँ बस्छु एकछिन बरु होइन, बिस्तारै जाने हो क्या, मर्नु छैन क्या साथीहरू। उहाँ देख्नु पनि ठ्याक्क अहिले रातो बल्ल नि, मर्नु मन छैन क्या, मान्छेहरू मर्छन् नि होइन। ओहो यत्रो यार, कति 365 वर्ष पछाडि एकचोटि आएको हाम्रो जीवन, अब एकचोटि योचोटि मरेपछि त भोलि पर्सि के हुने हुने थाहा छैन। मान्छेहरूले किन मर्छन् यार, किन सुसाइड गर्छन् भने बाबुआमाले त्यत्रो है मेहनत गरेर ल छोराछोरीले केही होस् भनेर विदेश पठाएको छ, फोकटेमा होइन, आफ्नो स्ट्रेस कसलाई हुँदैन प्रब्लम, जम्मैलाई हुन्छ साथीहरू, जम्मैलाई। मान्छे भइसकेपछि सबैलाई, पशुलाई त आफ्नो आफ्नो गुजारा चल्नको लागि एकदम तनाव हुन्छ भने हामी त मान्छे हो नि त, मान्छे है। र त्यस्तै हो, प्रब्लम हुन्छ विदेशमा, जे जस्तो पनि हुन्छ है। आफूले गामन गर्नु सिक्नु पर्छ, सबैभन्दा ठुलो कुरो गामन हो साथीहरू। गामन गरेपछि एक दिन न एक दिन सक्सेस हुन्छ साथीहरू। जिन्दगीमा भइसकेपछि जे नि गर्नुपर्छ साथीहरू होइन, जे नि एनी हो, आफूलाई जेमा फाइदा लाग्छ गरिहाल्ने हो, काम त छोड्नै हुँदैन, यही उमेर हो गर्ने भनेको होइन। योङमा केटाहरू गर कामहरू, भोलि पर्सि पछुताउला खुलुत्तै होला है, मैले अहिले अगाडि नै भनेको छु। एनी how जे आउँछ, टोइलेट सफा गर्ने, यताउता गर्ने, यस्तो गर्ने, यताउता, काम ठुलो सानो एभ्रिथिङ हुँदैन क्या होइन। काम भनेको काम हो साथीहरू। काममा काम गर्दाखेरि तपाईँलाई पैसा आउँछ भने एनी how काम जुनै पनि गर्नुहोस्, जुनै पनि गर्नुहोस्। र फाइनली सिग्नल पनि खोल्यो र म पनि जाँदैछु। त्यो तपाईँले लौडा लसुन यताउता सुन्नुहुन्छ नि होइन, फल्नाले यस्तो गर्दै हुन्थ्यो, ढिस्काले यस्तो गर्दै हुन्थ्यो, मेरो यसरी जीवन चलाउँछ, अर्काले यस्तो गर्दै हुन्थ्यो भनेर तपाईँले सोच्नुहुन्छ नि होइन। कदापि त्यो मान्छे अगाडि कहिले बढ्दै बढ्दैन साथीहरू है। तपाईँले होइन आफ्नो निम्ति आफै लडेन भने त्यो मान्छे अगाडि अगाडि बढ्दै बढ्दैन क्या। तपाईँले सोच्नुहुन्छ होइन, सोच्नुहुन्छ ए फल्नाले त यस्तो भयो, यस्तो यस्तो भयो यार, मेरो दाइ छ, मेरो दाइ ठुलो छ, सुपरस्टार हो, मेरो दाइ छँदैछ नि, म किन काम गर्नु यताउता भनेर सोध्नुहुन्छ नि, त्यो दाइले तपाईँलाई खुलुत्तै देखाइदिन्छ, खुलुत्तै देखाइदिन्छ। यो मैले मेरो याद, मेरो कुरा चाहिँ तपाईँले याद गर्नुहोस् र होइन, खुलुत्तै देखाउँछ। गर्ने भनेको आफैले हो साथीहरू, आफैले हो होइन। किनकि कि परेपछि थाहा हुन्छ कि पढेपछि थाहा हुन्छ भने होइन, पढेर होइन, पढेर पढ्नु किन पढ्नु होइन, हामीलाई थाहा छ त होइन। अरू सोसियल मिडियातिर तपाईँको बाहिर बाहिरतिर हामीले देख्छौँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो होइन। र अनि म यो नेपालीहरूको देख्छु क्या, अब जे हुँदा पनि तपाईँको एउटा कन्सर्ट भयो, एउटा नर्मल केही भयो होइन, भएपछि मेरो दाइ छ यताउता के नेपाली पारा देखाइदिइहाल्ने क्या, नेपाली पारा। ओह यसो एउटा कुरा निकाल्नु जस्तै होइन, अब मेरो दाइ भने ए यो त मैले चिनेको नि, ए दाइ त यसको, ए फल्नाको यो यो जाब यस्तो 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 भनेर कुरा गर्छन् क्या। अनि म छक्क पर्छु क्या, तेरिका भुसुड्कीहरू होइन, अब म सानो फेरि आफै सानो फेरि होइन। अब दाइले गर्नु छैन उसलाई, दाइले भाइलाई गर्नु छैन, ऊ अब मेरो दाइ छँदैछ यस्तो छँदैछ भनेर हिँड्ने, यस्तो छन् भुसुड्कीहरू होइन। र सोच बदल्नु साथीहरू, सोच बदल्नु, सोच बदलेर हिँड्नुहोस्, आफ्नो लागि आफै गर्नुहोस् त, किन नबन्नु, बन्छ, सबै बन्छ क्या साथीहरू। प्रायः जस्तो होइन यो एरियामा अब टुरिस्टहरू धेरै छ होइन, फरेनरहरू खास गरी अब यो देशमा त खास गरी स्टुडेन्ट आउनुभन्दा पनि यहाँ चाहिँ अब के छ भने होइन, घुम्नको लागि चाहिँ यो देश स्वर्ग हो क्या, घुम्न आउनु। त्यही भएर प्रायः जस्तो कोरियनहरू हुन्छ नि, घुम्न आउँछन् क्या कोरियनहरू, अनि अरू अरू अस्ट्रेलिया सस्ट्रेलियाहरूबाट। यहाँ काम गर्नु सक्दैन नि त, गाह्रो छ नि त। यो जम्मै विदेशीहरू हो, विदेशीहरू पुरै निक्लिँदैछन्, झर्दैछन् होइन। एनी how एकैचोटि एयरपोर्टबाट आउने, यहाँबाट अनि ठक्क लोकेसन दिन्छ, लोकेसन बस्ने, एक दुई हप्ता टक्क पैसा सैसा कमाएर बुढाबुढी अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड टक्क आएर मोज गर्ने ठाउँ चाहिँ हो क्या यो जापान भने साथीहरू। र फाइनली सिग्नल खुलो र एकदम ठुलो छ, म जान्छु। यसरी हस्याङ फस्याङ हिँड्नुपर्छ मा कसम। ल ल, हाम्रो 29 तारिकको चाहिँ प्रोग्रामको चाहिँ हाम्रो प्रिपेयर हुँदैछ। सो गाइजहरू, ओहो हाम्रो दाइ आउनु भएको छ, सबैजना हुनुहुन्छ, बब्बाल आज फेरि होइन, सबै जिगज्याग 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 भएको छन् होइन, जम्मै आक्रोश होइन, जम्मै युवा छ नि त, यङहरू।
एकचोटि सबैजना ग्रुपिङमा यहीँ बस्नु पाए दामी हुन्छ नि।
गोलो बनाएर
टिकटलाई चाहिँ फेसमा आएको छ, टिकट चाहिँ सर आएको छ, यहाँ पनि आएको छ।
पैसा
फेस फेस भयो, फेस देखियो।
दाइ, यो त भ्यात्त आउँछ यार। यो पनि फाल्यो, कस्तो नउठ्दिला।
होइन, पोस्टर खालि होइन, पोस्टर एकजनाले बरु यसरी बोक्यो भने ठिक होला कि।
दाइ म बोक्छु, म दाइ।
बोको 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 भाइ, बोको त बोको।
ल।
यसलाई पनि छोडिदिनु साइडमा।
हाम्रो गाइजहरूको फेरि
होइन, यस्तो गरौँ न, एकचोटि साइडमा चाहिँ यसलाई देखाइदिइरहौँ कि।
टक्क यहाँ फेरि।
भयो।
ल ओ सो गाइजहरू सबै अब र यही डिसेम्बर 29 तारिक र अब फिक्स मिस भइसक्यो होइन। बब्बाल भिडियो चाहिँ बब्बाल ओसाका फाड्नुपर्छ र केटाहरूको होइन, लोकल ग्याङ लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ है, हाम्रो बाका भयो होइन, सुडरक्स दाईहरूले बब्बाल। अब चाहिँ किनकि नेपालबाट किन नेपालको आर्टिस्टहरू भने त तर्सिस् न होइन, यहाँको लोकलको पर्फर्मेन्स देखेर तर्सिस् क्या, त्यस्तो होस् क्या। र भोलि पर्सि ओसाकाको डनहरू, ओसाकाको डनहरू हाम्रो दाईसँग नि भेट भयो। र आज दाई के भन्नुहुन्छ भन्नु त ल, हल्का अब यहाँ जापानको लोकल आर्टिस्टहरूले फाड्नु पऱ्यो नि त होइन।
म चाहिँ के भन्छु भने होइन, हाम्रो यो डिसेम्बर 29 चाहिँ साका र एस्टिमेन्टको इभेन्ट हुन गइरहेको छ होइन। सो ओसाकावासीहरू होइन, जति पनि ओसाकाबाट नजिक क्योतो यता नारादेखि लिएर सबैजना आएर चाहिँ इभेन्टलाई चाहिँ भव्य बनाऊँ होइन, एकदम सबैले रमाइलो गरौँ। किन भन्दाखेरि होइन, हाम्रो यहाँको लोकल आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले अब एकदम राम्रोसँग पर्फर्म गर्नुहुन्छ, हामी पनि अब इन्जोय गर्छौँ होइन। त्यही त हो नि,
सही हो, सही हो क्या।
अहिले प्रोमो गर्दै हिँडिरहेको छौँ होइन,
किनकि हामी यहीँ छौँ क्या, यहीँ लोकल आर्टिस्ट यत्रो बबाल बबाल छ, किन नेपालबाट ल्याउनु क्या, यहीँ जमाउँ न, यहीँ जमाऊ क्या, माहौल तताउँ क्या यहीँ भन्ने भनाइ हो मेरो पनि। र केटाहरू अहिले बब्बाल बबाल जन्मिएको छ। र सो गाइजहरू यसको लागि 29 तारिक हेर्नु आउनु पनि है, तपाईँले के हुनु त्यतिखेर स्टेजै फाड्ने जस्तो तरिकाको छ क्या, केटाहरूको दम छ नि, दम दम एनर्जी बब्बाल छ।
एनर्जी बब्बाल,
के हो यस्तो यार, के अरे सन्देश कता हो यो बाटो? गाइजहरू यो चाहिँ बब्बाल ठाउँमा रहेछ भने अब म हेर्नु अन्डरग्राउन्ड भित्र क्या दाङ होइन घर बुढाले फेरि मार्छ। आहै माया लाग्यो है दाइ। भाउजू ए म त भाउजू भनेर कहिले जाने कहिले जाने हतार भयो कि जस्तो लागिरहेको थियो। कस्तो लाग्यो ब्लगर हो? म त भाउजू मजा गरिदिनु भयो। दाइ फेरि पनि आएँ म दाइ। दाइ बिग फ्यान आयो यार तपाईँ यार, कस्तो।
एकदम thank you so much, भेटेर खुसी लाग्यो मलाई।
हजुर, हजुरलाई नि भेटेर खुसी लाग्यो। मेरो दाइलाई मैले सोचेको चाहिँ टोकियो हुनुहुन्छ भनेर होइन, यहीँ हुनुहुन्छ रहेछ। अब दाइ र भाइको चाहिँ अब झम्का भेट जान्छ।
हाम्रो रबिन सर सधैँ हाम्रो रबिन सरसँग भेट भएको छ, एकदम खुसी छु। हामी सबैले मिलेर एउटा प्रोग्राम गर्नुपर्छ, बृहत् कार्यक्रम गर्नुपर्छ, हो कि सर? साथ दिनुहुन्छ नि? 100%।
भाइ पनि फुल्ली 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 सपोर्ट
एकदम यस्तै मान्छेको खुसी छ यार।
फुल्ली फुल्ली।
अहिले ओसाकामा ब्लग उसको मात्रै चल्छ।
हजुर त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
एकदम हो,
निकसको ब्लग चल्छ, अनि के चल्छ?
हजुर दाइ
माया चल्छ।
सही हो। हजुर हजुर
माया साथ, माया साथ।
कुरा निक्लिँदैछ है साथीहरू, कुरा निक्लिँदैछ, के के चल्छ।
पछाडि आउँदैछु होइन,
हजुर हजुर होइन
होइन
जापानिजले चिनाउने भने नि तपाईँ लभ नेपालले चिनाउनै पर्छ।
लभ नेपालमा
लभ नेपाल मैले जापानिजले नेपाल चिनाउँदा के के गरेको छु लभ नेपाल आस्था। सेकेन्ड फ्लोर जानुपर्छ, सेकेन्ड फ्लोरमा गयो भने मैले कल्चर ड्रेस ल्याएको छु।
अँ
कल्चर ड्रेस भन्नुभयो,
कल्चर ए
रेन्टल गर्ने हो, बेच्ने होइन यो। कल्चर ड्रेसलाई चाहिँ जापानिजहरूले रेन्टल
मलाई दाईको पसल एकदम जिग्री दाई हो, भेट भएको 6-7 महिना भयो होला बाहिरबाट यताउता, तर हिजो मात्र गएँ क्या म दाइको पसल।
हजुर
उहाँ गएको नेपालको त्यो ठमेलको छेउमा त्यो उयो गर्छ नि, टोपी सोपीहरू बेच्ने।
कला संस्कृति झल्किने।
कला संस्कृति झल्किने। सेम त्यही छ क्या।
बाहिरबाट हेर्दा
बाहिरबाट हेर्दा पनि त्यही छ एकदम क्या, त्यो आधुनिक हुन्छ नि, आधुनिक टाइपको दाइ एकदम राम्रो क्या।
अस्ति भिटेन आउनुभयो नि त होइन? भिटेन लभ नेपाल आउनुभयो। उहाँले पहिलो शब्द के भन्नुभयो भने, यो त मेरो बोजूको घर जस्तो लाग्यो। बोजू भनेको हजुरआमा। हजुरआमाको बाहिरबाट देख्दैन हजुरआमाको घर जस्तो लाग्यो अरे, भित्र गएर हेर्दा र्‍याकहरू हुन्छ नि, त्यो र्‍याकहरू चाहिँ त्यो हाम्रो खानेकुरा थालहरू मनाङ मुस्ताङतिर भयो, अनि तामाङहरूको घरतिर त खानाहरू प्लेटहरू पुरा सजाएर राख्छ नि त।
एकदम हो।
ठ्याक्कै त्यो फिल आयो एउटा, खुसी लाग्यो।
एकदम नयाँ नौलो काम गर्नुभएको छ।
व्यापार होस् नहोस् एउटा
त्यो त हो एकदम। म आउँछु लभ नेपालमा।
ल, ल, ल।
होइन, टाइम मिलाएर आउनु।
टाइम होइन।
म आउँछु सर।
दाजुभाइ भइसकेपछि एकदम होइन, मलाई एकदम मनपर्छ दाइको पनि। मलाई चाहिँ कस्तो लागेको थियो, सही नेवारी क्या, नेवारी नेवारी झल्किन्छ क्या। हुन त स्टार्टिङ भनेको नेवारीले गरे त पहिले काठमाडौँ।
हत्तपत्त त्यस्तो मान्छेले सोच्दैन नि।
हजुर, हजुर। दोहोरी साजमा त भन्नाले नर्मल तपाईँको हलाल सलालहरू यसो यसो राख्ने, यसो यसो गर्ने, दाइको एकदम
त्यो त सबैले सोचेको देशलाई रिप्रेजेन्ट गर्ने एकदम
जति पनि कस्तो तरिकाले मान्छेलाई आफ्नो मौलिकता झुल्किने, झुल्किने होइन, याद दिलाउने, दाइले त्यो आफ्नो तौरबाट
गर्नुपर्छ होइन हामीले।
त्यो गर्नुपर्छ।
जस्तै अस्ति नेपाली फेस्टिभल हुन्छ नि, नेपाली फेस्टिभल हुँदाखेरि मैले चाहिँ के भन्छु भने जापानिजलाई पनि लिएर आउँ न, जापानिजलाई बोलाउँ न, टार्गेट।
एकदम त्यो हो क्या खास।
एकचोटि के भएको थियो, नागोयाको फेस्टिभलमा एउटा सानो शब्दले जापानिज रिसाएको थियो। त्यो शब्द सायद कसैलाई थाहा छैन होला। मैले देखेर कमेन्ट गरेर यस्तो शब्द नलेख नि त, नेपाली फेस्टिभल नेपालीको लागि, नेपाली फेस्टिभल नेपालीको लागि होइन नि त।
होइन नि त, होइन नि।
नेपाली फेस्टिभल
सबैको लागि।
सबैको लागि हो।
त्यो नेपाली पनि आउनु पऱ्यो, जापानिज पनि आउनु पऱ्यो, विदेशी पनि आउनु पऱ्यो।
जापानिजहरूलाई पनि चिनाउनु पऱ्यो क्या, हामी नेपाली यस्तो हो भनेर चाहिँ।
चिनिराखेको छ।
हामी त चिनिरहेको छौँ, हजुर।
एउटा कमेन्ट कसको आएको छ, नोजु सेन्से। नोजु सेन्से। नोजु सेन्से भनेको जापानिजहरू मध्येमा नेपाली युनिभर्सिटी पास गरेको नोजु सेन्से मात्रै हो जापानिज। उहाँ नेपाली भर्रै पढ्ने लेख्ने सब गर्नुहुन्छ। उहाँले रिसाएर कमेन्ट गर्नुभयो, यो त नेपालीहरूले गरेको, नेपालीको लागि मात्रै गरेको, हामी किन जाने अरे।
सही हो त, त्यस्तो लेख्नै भएन नि।
मैले त्यो स्क्रिनसट।
उहाँको एउटा प्रस्तुति चाहिँ अब सबैले लास्टमा बिदाईको बेलामा ओनेगाइसिमासु।
ल है, ल है, ल है, ल है। ओनेगाइसिमासु।
आउनुहोस् त, ल, हाम्रो चाहिँ सन्देश खरेलज्यूलाई चाहिँ अब चाहिँ म चाहिँ आमन्त्रण गर्दछु। ओनेगाइसिमासु।
ल, लास्ट है, लास्ट। बबाल जानु पर्यो नि, बबाल जानु पर्यो।
विशेष सन्देश सहितको प्रस्तुति।
ल। हाम्रो ओसाकाको ऱ्यापर।
ल, ल, ल।
सुपरस्टार होइन, mega star, mega, mega.
Superstar यहाँ छ भाइ।
Mega star. हाम्रो दाइ नि।
यता हाम्रो दाइ अमिताभ
दाइ।
यता त लभ गुरु दाइ हो।
ए, लभ गुरु दाइ।
लभ गुरु दाइ हो।
कसैलाई लभ सम्बन्धी जानकारी पाउनु छ भने दाइलाई सम्पर्क गर्नु। एकदम, एकदम। मनोकामना रेस्टुरेन्टमा आएर खाना खानु।
हो। सँगसँगै लभ नेपाललाई सम्झिनु पर्यो।
मान्छे त म सम्झिनु। हजुर, हजुर। होइन, उहाँ जस्तोको मन चाहिँ हुनु पर्यो क्या। अनि चाहिँ एउटा ठाउँमा बसिरहेको
च्यालेन्जेबल पनि छ, फेरि गर्नु पनि सकिन्छ।
टक्कर मात्रै हुन
बबाल छ है, बबाल। अब यही। हजुर, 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 हजुर। कस्तो लाग्यो त आजको भ्लग तपाईँहरूलाई? ल, सो फाइनली गाइजहरू, म चाहिँ फर्किएँ र अहिले चाहिँ 1 बजेको छ साथीहरू, र म चाहिँ अहिले बाटोमा छु। अनि मेरो दाइले चाहिँ मलाई यहाँ ठिक्क नागे पार्कमा छोडिदिनु भयो र म चाहिँ अहिले हिँड्दैछु र यहाँबाट 1-2 मिनट मात्र लाग्दैछ। र फाइनली यस्तै हो, आजको प्रोग्राम एकदम राम्रो भयो। धेरै दाइहरूसँग पनि भेट भयो। र मिठा मिठा कुरा गर्न पनि पाइयो दाइहरूसँग पनि धेरै, होइन, धेरै धेरै नयाँ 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 इन्फर्मेसन कुराहरू पनि आफूले लिँदै, अरूलाई दिँदै। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो आजको? मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नुको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब चाहिँ गर्नु छोड्नु भएन साथीहरू। भन्दै bye bye, see you again.